हामी पढ्छौँ भजन सङ्ग्रह 98 अध्यायको 1 पद। यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नु भएको छ। उहाँको दाहिने हातले र उहाँको पवित्र पाखुराले उहाँका निम्ति विजय प्राप्त गरेका छन्। यस प्रकारले लेखिएको छ, परमप्रभु जो सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, अनुग्रही पवित्र परमेश्वर हुनुहुन्छ, हैन? अनि उहाँको निम्ति एउटा नयाँ गीत गाउनु, किनभने उहाँले चाहिँ यस्तो अचम्मको कामहरू गर्नुभएको छ। अनि यस्तो कामहरू गर्नुभएको छ, अचम्मको कामहरू गर्नुभएको छ, हैन? आश्चर्यपूर्ण कामहरू गर्नुभएको छ। हामीले सोचेको पनि थिएनौँ, जानेको बुझेको पनि थिएनौँ। यस्तो कामहरू जो उहाँले गर्नुभयो त्यो कसको लागि गर्नुभयो? हामी मानिसहरूकै लागि, हैन? हामी संसारमा बसोबासो गर्ने मानिसहरूकै लागि। यसै कारण उहाँको निम्ति एउटा नयाँ गीत गाउनु, उहाँको निम्ति एउटा नयाँ गीत गाउनु चाहिँ यही हो कि जसले, हैन, प्रभु येशू मसीहलाई विश्वास गर्छ, उसैले प्रभु येशू मसीहमा एउटा नयाँ जीवन पाउँछ। अनि नयाँ जीवन पाउँछ, उसको हृदय, उसको सोच विचार नयाँ देखिन्छ। अनि उसले सत्य जीवित पवित्र परमेश्वरको स्तुति गीत भजन, हैन, गाउन थाल्छ। नयाँ गीत, नयाँ भजन, कहिले नगाएको नयाँ गीत, नयाँ भजनहरू जब उसले गाउँछ, हैन, आफै के हुन्छ? आफै अवाक बनिन्छ, हैन, खुसी हुन्छ। किनभने यो स्तुति गीत है परमेश्वरको लागि जो गाइरहेछ, यो चाहिँ आत्मिक गीत, हैन, गीत। किनभने परमेश्वरले मानिस जातिको लागि यस्तो माया गर्नुभएको छ, मान्छे जातिलाई बचाउनलाई उहाँ, हैन, मानिसको स्वरूप लिएर पृथ्वीमा आउनुभयो, यीशु नाम लिएर। अनि हामी पापीहरूको निम्ति हामीलाई पवित्र बनाउन, सिद्ध बनाउन, जीवित सत्य पवित्र परमेश्वरको स्वर्ग राज्यमा पुर्याउनलाई उहाँ आउनुभयो मानिस रूप लिएर, हैन? पापीहरूको गन्तीमा जानुभयो ताकि मानिसहरूलाई धर्मीको गन्तीमा ल्याउनलाई। यस प्रकारले प्रभु येशू मसीह क्रुसमा बलिदान हुनुभयो। रोमी 5 अध्यायको 8 पदमा देख्छौँ, हैन? यस्तो अद्भुत कामहरू गर्नुभएको छ, अचम्मको कामहरू गर्नुभएको छ। अनि प्रकाशित वाक्यको किताब 5 अध्यायमा 12 पदमा लेखिएको छ, प्रभु येशू मसीह सबै धन्यवाद, स्तुति, प्रशंसा, आदर, महिमाको योग्य हुनुहुन्छ, किनभने प्रभु येशू मसीह नै वध भएको है।